यति राम्रो राम्रोहरू आज।
यस्तो मजाले आइरहेको छ, देख्दैछु सबैजना उडिरहेको थियो।
त्यतिको लागि नै बाँचियो क्या हामी।
त्यसको लागि पनि म बाँच्न पर्ने भयो अब अर्को भिडियो।
त्यतिको लागि बाँच्नु पऱ्यो।
त्यतिको लागि बाँच्नु।
बाहिरपट्टि
उता बाहिरपट्टि मजाले।
कस्तो राम्रो,
यत्रो
वाउ कस्तो दामी थियो। के ला ला बक्री सुटिङ गरेपछि यहाँ अहिलेदेखि खिच्ने हो नि त। हेलो हाई सेवा सेवा र नमस्ते, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ म तपाईँहरूलाई वार्म welcome गरिरहेको छु। यस्तो राम्रो वेदर, यस्तो राम्रो नेचरसँग। Wow, nature is the best. So अहिले हामी चाहिँ सिकालीको डाँडामा आइपुगेको छौँ। यताबाट मजाले घाम लागिरहेको छ। अनि यहाँनिर तर अस्ति पहिले हामी आएको थियौँ, त्यो बेला त्यस्तो घाँस थिएन है। यो घाँस चाहिँ काटेर लानु हुँदो रहेछ क्या अरे। यहाँ हाम्रो चाहिँ आज भन्नुपर्दा चाहिँ आज सुटिङ छ है, एउटा हिस्टोरिकल रेकर्डिङ सुटिङ। हाम्रो सिस्टरले होइन के साह्रो छाता पनि कसरी फर्काउनु भएको? म त के डिजाइन हो कि भन्छु नि।
विचारै नगरेको कि म कस्तो देखेको छु हेर्नु त यहाँ।
ल आमामामा ब्युटिफुल मिस ओल्ड भन्नु देखिनु भएको छ।
होइन आज
ए सिलाउनु भएको राम्रो देखेको।
तपाईँ कति राम्रो देखेको छ भन्नु। को यति राम्रो राम्रोहरू आज।
हामी हो,
वा कस्तो हो कि। हामी चाहिँ अब हेर्नु आएको है, हामी चाहिँ बिच बिचमा हामी पनि नाच्नुपर्छ बिच बिचमा भनेर।
हामी पनि आउनुपर्छ। अहिले चाहिँ हामी सिकालीको यस्तो मिठो नेचरमा बसिरहेको छौँ। सबैजना भेला भइसक्नु भएको छ। आज हामी चाहिँ के को लागि भेला भएको छौँ भन्नु भने
ब्युटिफुल ब्युटिफुल।
हामी सुटिङको लागि।
के को सुटिङ हो?
के को सुटिङ
सुटिङ के को सुटिङ नि?
मालश्री म्युजिक भिडियो होइन तपाईँ। उहाँहरू चाहिँ आजको मोडलहरू हुनुहुन्छ, हामी चाहिँ पछि पछि होइन,
आउँछौँ बिच बिच भन्नु न।
कोरस पनि नभनौँ होइन हामी चाहिँ। कस्तो राम्रो देखेको उता एकचोटि हिँडेर देखाउनु त सर पारेर।
कस्तो राम्रो। ओके, म त हिँडिहाल्छु।
को हो यति राम्रो ब्युटिफुल,
यताबाट चाहिँ अँध्यारो आउँछ होला, यताबाट मात्रै उज्यालो आउँछ, किनभने चाहिँ घामको रिफ्लेक्स आइरहेको छ।
यस्तो पनि राम्रो आइरहेछ।
सो यहाँको नेचर भन्दा अरू मिठो चाहिँ केही पनि लागेको छैन।
रिफ्लेक्सन।
कति राम्रो है।
अँ
यतिखेर चाहिँ गर्नुपर्ने हो कि?
म कहिले यति राम्री बन्नु
तपाईँ अलवेज राम्री हुनुहुन्छ नि।
छैन, म त रुन्छु होला।
कति राम्रो डाँडाहरू है।
हो नि, यो यति राम्रो सुन्दर ठाउँमा यति राम्रो सुन्दर सुन्दरीहरू, सुन्दर सुन्दर ब्युटिफुल लेडीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो।
अनि यस्तो मिठो अब यहाँनिर सुन्दर ठाउँमा सुन्दरी भन्दा पनि अब आज thank you so much. मेरै भिडियोमा मलाई नै कमेन्ट गरेर बसिरहेको।
Welcome, you must welcome. साँच्चै हो, राम्रो देखेपछि यहाँ भिडियो गरिदिनु परेन, भन्नु परेन।
अनि thank you त्यसको लागि। अनि यहाँ चाहिँ
मैले भनेको मात्रै होइन कि यति राम्रो यस्तो नेचरमा है, नेचुरल।
हामीहरू ब्युटिफुल ब्युटिफुल बटरफ्लाई भएर अनि यहाँ चाहिँ अब यो नेचर विथ हाम्रो फ्रुटको धुनले आज चाहिँ यो मतलब यहाँ घामले आँखै हेर्नु भएन एकदम।
हामी त एकदम
आज चाहिँ यहाँ गुन्जिने छ है।
हो नि, यो पहाड सबै गुन्जेर है यस्तो मिठास दिनेछ यो उसलाई।
60+ flute player with हाम्रो आदरणीय गुरुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हामी त मसिनो हो। सो हामी चाहिँ यहाँनिर आइपुगेको छौँ आज। अनि आज मलाई क्यामेरामा
म चाहिँ किन आएको थाहा छ? यति ठुल्ठुला होइन हाम्रो श्रेष्ठ हाम्रो बाँसुरी बाबा गुरुहरू हुनुहुन्छ, उहाँबाट पनि उहाँहरूलाई चाहिँ म हेरेर भए पनि आनन्द लिन्छु भनेर चाहिँ म चाहिँ आएको है साथीहरू।
यता हेर्नु न। अनि मलाई थोरै क्यामेरामा पनि साथ दिनुभयो।
म दिइहाल्छु नि सधैँ, म त तपाईँहरूको लागि त।
कस्तो राम्रो हेर्नु त नेचर, बादल, त्यसपछि
हो कि है, बादल पनि त्यसै आज पार्न पऱ्यो हुन्छ है, हुन्थ्यो।
अन्त यस्तो बिहान बिहानै छ है। बाई the way म चाहिँ भर्खरै भिडियो स्टार्ट गरिरहेको छु। अनि यहाँ चाहिँ एकदमै हामी चाहिँ उठ्न चाहिँ 5:30-6 बजीतिर उठेर अनि हतार हतार रेडी भएर अनि डाइरेक्ट यता आएर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि एकदमै राम्रो वेदर, एकदम राम्रो नेचर, एकदम राम्रो प्लेस।
के भन्नु, अनि विथ सबैजना आइसक्नु भएको छ अलमोस्ट। अनि मैले अस्ति भिडियो नै अपलोड गरेको थिएँ यसको बारेमा। अनि सो त्यो चाहिँ एउटा हिस्टोरिकल रेकर्डिङ, एउटा हिस्टोरिकल फ्लुट प्ले मालाश्री धुनबाट भइरहेको छ। अनि प्लस त्यसमा चाहिँ मैले अहिले के के बोलिरहेको छु एकदमै नर्भस भइरहेको छु, किनकि यस्तो राम्रो नेचर छ, त्यसमाथि धेरैजना हुनुहुन्छ अनि बोल्नलाई अलिकति अड पनि भइरहेको छ। अनि त्यसमा चाहिँ मैले पनि पार्टिसिपेट गर्न पाउँदा चाहिँ एकदमै ठुलो अपर्च्युनिटी अनि ग्रेटिट्युड भिनाजु गुरु नगेन्द्र विक्रम राईज्यूलाई। सो त्यसपछि अब लेट्स see के के हुन्छ हेरौँ बारे बारे बारेसम्म।
झोला नि यस्तो खालको दियो।
कस्तो राम्रो नेचर, म त बारम्बार देखाइराख्न मन लाग्यो।
सरले नङ काट्ने भनेर नङ काट्ने खोज्नु गएको, पर पुगिसक्यो, नङ काट्ने छैन।
यहाँ चाहिँ हाम्रो सुटिङ स्टार्ट हुन लागेको छ, सबै रेडीहरू गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यतातिर टिकटक बनाइराखेको छौँ। ब्याग पर छ असलटी उहाँ पर। सो यतातिर चाहिँ हामी हल्का टिकटकहरू बनाइरहेको छौँ, उतातिर सबै स्टार्ट भइरहेको छ, मेकअप म्यानहरू सबैजना आर्टिस्टहरू हुनुहुन्छ। सो हामी चाहिँ अघिदेखिको यहाँनिर टिकटकहरू बनाउँदै यहाँ एक्टिङ पनि सिक्दै हुनुहुन्छ बाँसुरी सँगसँगै, लेडिज बाँसुरी।
1 2 3 गो। कस्तो राम्रो गरेको।
स्टोरेज फुल गराउने हो र आउन, उताको कुना नि कस्तो राम्रो छ उतापट्टि साइड। सो यहाँ चाहिँ हाम्रो स्टार्ट भइरहेको छ सबै। अलमोस्ट हामी आएको कति एक घन्टा भइसक्यो होला। यता हुनुहुन्छ सबैजना, प्र्याक्टिस गरिराख्नु भएको छ। हामी चाहिँ नकल पाइरहेको छौँ, बाँसुरी प्र्याक्टिस भइरहेछ। यस्तो सबै हामीले हाम्रो सामानहरू यतातिर राखेको छौँ। यहाँ मेकअप भइरहेको छ, यहाँ चाहिँ टेन्ट लागिरहेको छ किनकि खानाको लागि। नमस्ते नमस्ते गुरु, नमस्ते। यतातिर नै हुनुहुन्छ, यस्तो राम्रो छ है। हामीले सामान यतातिर भद्रगोल पारिरहेको छौँ। एकदमै रुखको छहारीमा बस्नुको अनि यस्तो राम्रो नेचरको छेउमा बस्नुको मजा नै छुट्टै, फिल नै छुट्टै भइरहेको छ। सो कस्तो राम्रो छ अब खुल्ला ठाउँमा बस्नु, मिठो हावा आए जस्तो फिल हुन्छ, मिठो हावा खाए जस्तो फिल हुन्छ। मलाई कन्जस्टेड एरियामा बसिरहेको भएर चाहिँ त्यो फिल हुन्छ है। यहाँबाट चाहिँ पूजा हुँदैछ। हेलो, क्यामेराको।
है सर, 1-1.5 घन्टा।
हेलो बोलौँ।
उयो हाल्ने, हात चाहिँ लतपत हुँदैन कि त्यसमा सिलिकन ब्यागमा पिठो हाल्यो, पानी अलिकति हाल्यो, अनि बाहिरबाटै मुन्ने कि डल्लै त्यो सिलिकन ब्याग चाहिँ मैले
मेरो बोल्ने शैली त्यस्तो छ है। हाम्रो छोरो यता।
अड्किँदैन नि त, मतलब त्यो च्याप च्याप हुँदैन नि त।
नमस्ते।
भिडियोको लागि।
ल ल ल, राम्रो वेदर आयो। ल डाक्टर साहब, ल रोल रोल।
अनि अहिले चाहिँ हामीले brake time, tea time, so सबैजना उता क्यान्टिनतिर गइसक्नु भएको छ। एकदम रमाइलो भइरहेछ, यति धेरै गाह्रो भइरहेको छ, मतलब घामले यस्तो पोलिरहेको छ है। कति एक घन्टा जस्तो भयो होला सुटिङ सुरु भएको, बट यस्तो साह्रो घामले पोलिरहेको छ। ओ my God, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा स्पष्ट भइरहेको छ है, एकदमै गाह्रो। ल ल, यहाँ चाहिँ खाजा
खाजा कार्यक्रम।
खाजा कार्यक्रम।
मेरो त हो नि त के यस्तो यस्तो नि हुन्छ फेस।
त्यस्तो त राम्रो त नि झन्। सो अहिले फाइनली थोरै शीतल भइरहेछ अहिले चाहिँ। ब्रेकफास्ट मैले चाहिँ यति मात्रै लिएर आएको। ओ नो,
शीतल हुन्छ नि। शीतल हुँदैछ मेरो पनि होइन, उनीहरू
हामी ब्रेकफास्ट लिएर अनि म चाहिँ यहाँ गाडीमा चाबी लिनको लागि, ए सरी चार्जर लिनको लागि आएको छु, किनकि मैले चाहिँ अघि एकजना बहिनीलाई खिच्न लगाएको थिएँ अनि उहाँले चाहिँ अन गरिराख्नु भएछ क्या अरे, मेरो चार्ज पुरै सकिन लागेको छ। सो म चाहिँ चार्जर लिनको लागि आइरहेको छु। अनि यस्तो रमाइलो भइरहेछ, यस्तोमा मिठो खाजा पनि खाइयो। अनि अब तबलाहरूको सुट हुँदैछ। अनि यो चाहिँ भिडियो चाहिँ म पछि मात्रै अपलोड गर्छु, मतलब थोरै तपाईँहरूको लागि चाहिँ अपलोड गर्छु, पछि के हो कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले पछि नै देख्नुहुन्छ है। यो चाहिँ यहाँ छ मेरो सामान। ओ my God, गाडी तातिएर मर्नु भइरहेको रहेछ, उहाँ पो रहेछ। ओफ, गाडी चाहिँ तातिएर यस्तो तातो तातो भइरहेको रहेछ। ल मेरो चार्जर खोइ त नि, यहाँको चार्जर वेयर is. मैले चाहिँ दिदीहरूको चार्जर लिएको, खासमा मेरो चाहिँ होइन। अफ, गर्मी एकदमै साह्रो गर्मी
आउनु त ढिलो हुन्छ, हाम्रो टाइम कम छ, गीत लामो छ, आउनुहोस् ल।
यहाँनिर हुँदैछ। उफ, यस्तो गर्मी भइरहेछ भाइ,
हजुरहरू आउनुहोस् आउनुहोस् आउनुहोस्।
यस्तो गर्मी भइरहेछ। यो चाहिँ क्यामेराको लागि यस्तो मेकअप चाहिन्छ भनेर यस्तो गरिदिइराख्नु भएको छ, भुतली देखिरह होला म चाहिँ। र अर्को लोकेसन, उफ, यस्तो अर्को छारीमा
गुरुहरूको ग्रुपमाथि म अरू
लोकेसन चाहिँ यतातिर फेरि चेन्ज भइरहेको छ। कस्तो राम्रो बादल लागेको, अघि त घामले मार्न लागेको थियो, यति साह्रो घाम लागेको थियो, यति साह्रो घाम लागेको थियो, डढेर एकैछिनमा कालो भइरहेको छु। त्यसमाथि मेकअप त्यस्तै छ। सो यस्तो मजाले अहिले चाहिँ हावा पनि आइरहेको छ, प्लस पानी पनि पर्न लागेको छ, प्लस घाम पनि लागेको छैन। सो एकदम अहिले चाहिँ वेदर एकदम राम्रो भइरहेको छ। सो हाम्रो चाहिँ फटाफट सुटिङ सकेर चाँडै गरेर घर जानुपर्ने छ, किनकि बाबुहरूले मलाई धेरै सम्झिरहेको छ अरे। अनि अघि फोन गर्नुभएको थियो उता घरबाट, सो उनीहरूको पनि धेरै याद आइरहेको छ। एकदम मजाले हावा चलिरहेको छ, कस्तो हुन्छ है। अनि सो तपाईँहरू पनि एकछिन हेरेर इन्जोय गर्नु होला हाम्रो सुटिङ कस्तो थियो भन्ने कुरा। सो अब लास्ट लास्ट भन्दा पनि हाम्रो चाहिँ लास्ट लास्ट हुन लागेको छ, अरू अरू पार्ट्सहरू धेरै छ। अनि हामी चाहिँ फटाफट हाम्रो पार्ट सकेर जाउँ भनेर सोचिरहेको छु। एकदमै टायर्ड पनि फिल भइरहेको छ, किनकि अघि घामले यति धेरै सताएको थियो। अब आफ्नो आफ्नो संसारमा यति साह्रो घाम कहिले पनि भएको थिएन होला।
ल के भयो फेरि यतातिर चाहिँ? ल यहाँनिर आयो हाम्रो लोकेसन। पुरै म चाहिँ खुट्टाले हिँडिरहेको छु आज दिनैभरि। मेरो चप्पल छैन किनकि मैले अलिक हिल लिएर आएको थिएँ, त्यसले चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। सो यहाँ हेर्नु कुरै कुरो, यस्तो ठाउँमा हिँड्न पाउनु त भाग्यमानी हो कि। कस्तो यस्तो झप झप खुट्टा घोच्यो भने चाहिँ छैन फेरि।
ल एबिसी बस्नु त।
वाउ,
ए ए ए ए को लाइनमा जानुहोस् त, ए को लाइन जानुहोस् त गुरुमा, उहाँ गुरुमा जानुहोस् त। बी को लाइन बिचमा बस्नु त, सी को लाइन यता पल्लो बस्नुहोस्।
यतापट्टि अर्को सुटिङ भइरहेछ।
सुन्दै हुनुहुन्छ?
म
तिमी ए हो
कोसँग?
बाबासँग जाऊ न,
अनि तपाईँ?
म पनि। आऊ आऊ, कस्तो राम्रो फुल हौ यो। त म त नदी भने त टनेल पो रहेछ त्यस्तो। धेरै आँखा देख्ने छौँ हामी, धेरै धेरै कस्तो राम्रो छ क्या। यहाँनिर चाहिँ गाई पनि चढिरहेको छ। यहाँनिर ग्रुप डिभाइड भइरहेको छौँ। अनि चलिरहेको छ है साथीहरू। अनि एकदम रमाइलो पनि भइरहेको छ। बाबुहरू सम्झी पनि धेरै राखेको छु। सो हावा चाहिँ यस्तो मजा लागेको छ, कपाल सपाल कहाँ यतातिर। अनि यहाँनिर हल्का टाढा रहेछ, म त्यहाँनिर यस्तो मजाले हावा चलिरहेको छ। सबै हाम्रो ग्रुप यतातिर। यो चाहिँ मेरो हिजो मात्रै घाउ भइदियो क्या फेरि। यस्तो इन्सिडेन्टहरू मेरो चाहिँ भइरहेको छ, त्यही भएर म चाहिँ यहाँनिर लगाएको छु। सो इन्जोय गर्दै गर्नु होला तपाईँहरू। पानी चाहिँ मजाले परेको छैन, हावा चाहिँ यस्तो मजाले परिरहेको छ, हावा चाहिँ यस्तो मजाले आइरहेको छ। सो पानी पनि पर्न सुरु गरिसक्यो। अनि अहिले चाहिँ स्टप गरेर हामी फेरि यतातिर आएको। कस्तो ठुलो पानी हावा आइरहेछ। उडाएर यहाँ खाना लाग्न लागेको छ है। यहाँ क्याटरिङ चाहिँ पकाइ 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 पछाडि यो चाहिँ हावाले उडाएको उडाएकै गरिरहेछ। पानी पनि हल्का आइरहेको छ। अनि त्यही भएर पनि ठ्याक्कै 2 पनि बजेछ। अनि 2 बजी चाहिँ हामीले लन्च ब्रेक। फाइनली खाना चाहिँ आयो है।
हाम्रो चाहिँ खाना खाने
त्यहाँ लाइन बसिरहेको छौँ।
फेरि भयो। हेलो, अब खाना खाने।
अब खाना खाने 2 त बजिसकेको छ है। खानामा चाहिँ
बनाउने अवस्था छैन है हाम्रो अहिले खाना।
यस्तो राम्रो जङ्गलको छेउमा बसेर एकदम मिठो मिठो खाना खानु पाउनु त हामी भाग्यमानी होइन त।
त्यो पनि सुटिङ भयो।
सुटिङमा यस, त्यही पनि यति धेरै लेजेन्ड फ्रुट के भन्छ भन्नु भन्नु
के भन्नु, आदरणीय सबैजना रेस्पेक्टेड गुरुहरू होइन,
आदरणीय सबैजना रेस्पेक्टेड गुरुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ सबैजना। सो आजको दिन चाहिँ यो मोमेन्ट चाहिँ एकदम डिफ्रेन्ट
डिफ्रेन्ट तरिकाको भयो है।
लाइन यसरी।
ढ्याक्क टोपी लाग्यो कस्तो दामी छ त्यो भनेर त देखाउनु ऐना देखाउनु
ए ए ए यसरी पो रहेछ त नि। चोरी होला। ओहो हो हो, पालो नै आउला जस्तो छ त हौ। पालो आइपुग्नलाई गाह्रो भयो त।
धन्न हामी अगाडि बस्यौँ।
तैपनि मलाई त खासै खान त मन छैन, तैपनि खानु चाहिँ पर्यो।
पऱ्यो।
आज चाहिँ लोकल के छ भने मटन।
होइन होइन होइन,
यता पनि भ्लग बनिरहेको छ है, अनिता युट्युब च्यानल,
साँच्चै हो नि, हामीलाई खानु मन छैन।
हजुर, मेरो अनिता नै, अनितालाई
अनिता राई युट्युब जुनकला राईको सब्सक्राइब गरिदिनुहोस् हाम्रो चेलीबेटीहरूलाई,
मेरो पनि छ जुन कला राई छ, मेरो पनि सब्सक्राइब गरिदिनु होला सबैजना दाजुको भिडियोबाट।
यस हस्।
एभ्रिबडीले होइन माया गरिदिनुहोस् है।
धानको चामल
एकछिन
हामीले त लिएर आइसक्यो।
पापड उडाउँछ है
हस्, देख्दैछु सबैजनाको उडिरहेको थियो। पछाडि पर्नु भएको थियो ल्या, मेरो होइन, होइन मेरो।
ए बस्नु झऱ्यो भनेर
thank you. यो म यहाँ कुर्सीमा बस्छु।
ए म खिचिदिन्छु, तपाईँहरूले आएको पनि खिच्नु परेन। ए रेडी रहेछ नि।
हजुर,
ल
हाम्रो चाहिँ खाना यति धेरै, थोरै
खाना तयार भइसक्यो होइन? थोरै छ देखावटी मात्रै हो होइन?
थोरै खान्छु भनेको थियो, बट पछि त यति धेरै भइहाल्यो।
ठिक छ होइन? ल ठिक छ।
अनि कालो देखिन्छ, यता त उज्यालो देखिँदो रहेछ।
कालो देखिरहेछ है, यता चाहिँ उज्यालो देखिन्छ।
खाना हुन्छ सबै।
ओ my गड, ल यस्तो खालको व्यवस्था छ यहाँ। यताबाट क्लियर आउँछ।
रहेछ, यताबाट क्लियर आउँदो रहेछ।
धन्यवाद।
सो हाम्रो खाना चाहिँ
वनभोज कार्यक्रम जस्तै भयो।
ल बाबा, तिम्रो खाऊ त, माम नखाने?
कति धेरै हावा आइरहेछ, मेरो कपाल चाहिँ जस्तो भयो।
चिकन पनि पाइँदैन। मिठो के खाने?
ब्याकग्राउन्ड मेन फोकस चाहिँ ब्याकग्राउन्डमा हेर्नु। टोपी दिएको अरे, दिन्छ दिन्छ। तिमीले कहाँ फाल्यौ भरे अब सुटिङ गर्ने हेर त। टोपी हरायो अरे हौ, टोपी हरायो अरे।
होइन होइन, यो बाबाको हो, यो बाबा।
ला त्यत्रो बेरसम्म नदेखेको। सो यस्तो मिठो खाना भयो है। अनि यस्तो मजाले हावा पनि चलिरहेको थियो, यति ठुलो पानी पर्ला जस्तो भइरहेको थियो, कालो कालो भइरहेको थियो। बट हाम्रो भाग्य होला, पानी पनि यत्तिकै रोक्यो। अनि मिठो खालको वेदर भइरहेको छ, मिठो मजाले हावा पनि चलिरहेको छ, हल्का घाम पनि लागिरहेको छ, आकाश चाहिँ कराइराखेको छ, बट पानी चाहिँ परेको छैन है। सब यस्तो मिठो खाना भयो है। अनि सबै खानासाना खाएर हामी चाहिँ यतातिर यो रुखको छायातिर।
लु अघिकै पोजिसनमा सबैजना उभिदिनुहोस् त।
एउटा तान त बाँकी नै छ कम्प्लिट।
कहाँ बाँकी छ?
यसैको यही साइजको उठाउँ कि योभन्दा ठाउँ
एउटा तान बाँकी छ कि भनिता पछिको उठेर एउटा भेरिएसन
उठेर हेऱ्यो भने के हो र? यति मात्र राम्रै होला।
ल त हजुर स्टाइल तर भयो
ल उठौँ न त हौ दाइ।
भनिसक्यो,
जीवन दाइ सुतेर चाहिँ नेक्स्ट टाइम है।
ल सुतेर
त्यही बाँकी थियो। अब त्यतिको लागि नै बाँचियो कि हामी,
त्यसको लागि पनि म बाँच्न पर्ने भयो अब अर्को भिडियो
यता देखाउ न सरलाई, त्यतिको लागि बाँच्नु पऱ्यो नि।
त्यतिको लागि बाँच्नु पर्ने।
ल त दुईजनाको एकचोटि जाओस् त।
अर्को कम्पिटिसनमा है सुतेर चाहिँ
खोइ त अनि इन्डिङ भइगयो त कुरा त।
त्यति त होइन अब
क्यामेरा अन हुन्छ फेरि सबै बन्द हुन्छ।
क्यामेरा यत्रो हेभीलाई कहाँ जान्छ त्यसले? म्याक्सिमम् 2 किलो।
ड्रोनको कुरा भइरहेको
मलाई त मेरो सानो मैले बेला बेला पिलाउँदा त्यसै गर्थेँ कि लान्छ त्यसरी, त्यस्तै गरी कहाँ लान्छ त्यसरी।
खोइ त नरेन, अडियो बजाउन, क्यासेट बजाउन, क्यासेट।
यति धेरै रमाइलो, बिजोक रमाइलो भएर चाहिँ फाइनली हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। अनि यति
चिकन दिनु ए, म पैसा दिन्छु नि त, जिउ पनि लिएर आउने जिउ पनि ल्याउनु, मही पनि ल्याउनु, म पैसा दिन्छु है।
धेरै थकाइ पनि लागेको छ, एकदम घर आउनको लागि एक्साइटेड पनि छु, एकदम रमाइलो पनि भयो।
भाइ जान्छु भन्दै हुन्थ्यो,
लास्ट लास्टमा यति मजाले सबैजना इन्जोय गऱ्यौँ, मतलब अब एकदम राम्रो भयो सुट पनि। अनि घर आउनुलाई चाहिँ एकदम एक्साइटेड भइरहेको छु, बाबुहरू के गर्दै होला भनेर एकदम क्युरियोसिटी भइरहेको थियो अघिदेखिको।
कतिको ल्याउने भन्नु। यहाँ आउनु त बाबा, यहाँ आउनु न,
सो हामी फाइनली घर आइपुग्यो। Let's see के गर्दैछ उनीहरू। मैले चाहिँ मेकअप पुसेको छु है, I don't know कस्तो देखिएको छ पनि। अनि एकदमै भद्दा लागेर फटाफट म चाहिँ पुछेर मेरो सामानहरू चाहिँ अब यतै छोडेर अब जानु। के गर्दैछु कोठाको हालत कस्तो। खुसी खुसी भयो कि? आमा आमा कसले हो बेबीलाई खुसी भएको र कुदेको? अन्त नि सबै लुगा कोठा चाहिँ भद्रगोल बनाएर आएको छ बिचरा, उनीहरूले कोरेर राखेको सबै वालहरू। खुसी भएको हो, कति धेरै खुसी त हो कान्छी। पापा खाने, अब पापा ल्याइदिने, पापा ल्याइदिन्छु भनेको थियो नि त, अनि पापा माग्दैछु बिचरा। म बसेको नि पापा दिन्छ भनेर। आमा कति खुसी हो त हो, कति खुसी हो त हो। नमस्ते भन्दै हो आमा, नमस्ते भन्दै हो। पापा एकछिनमा दिन्छु बेबीलाई है। उहाँ हेर खुसी भएर हो
अनि पानी खेल्छु अनि मनमा त हुन्छ।
हो। नाना सबै भिजाएको बेबीले हो, नाना सबै भिजी छ नि त।
पानी खेलेर नाना दुईचोटि खेल्छु।
आमा हो, पानी खेल्दै भुलाउनु भएको हो नि त अनि ठुली मम्मीहरूले हो।
ए नाना यो लाउनु नाना।
उनीहरूले मम्मीलाई चाहिँ नबोलाएर मलाई बोलाएको बोलाएको छ। अन्त अन्त भनेर हुँदै हुँदै।
1 hour later.
So साथीहरू अहिले चाहिँ म यहाँ खाना खानको लागि आइरहेको छु। अनि एकछिन रेस्ट गऱ्यौँ है, एक घन्टा जस्तो रेस्ट भयो। अनि तर पनि यति धेरै थकाइ लागेको छ, यति धेरै थकाइ लागेको छ, कतिखेर गएर सुतौँ जस्तो भइरहेको छ। बट दिदीहरूले खाना बनाउनु भएछ। सो अहिले चाहिँ हामी खाना, म चाहिँ खाना खान लागि आइरहेको छु। बोल्न पनि कस्तो जिब्रो लटपटिरहेको छ किनकि यस्तो धेरै थकाइ लागेको छ। अनि अघि आएर यति धेरै घामले पोलेको त फिल भइरहेको थियो है, दिनैभरि घाम, दिनैभरि मतलब 2 बजेसम्म चाहिँ मजाले घाम लाग्यो। त्यसपछि पानी पर्न सुरु पनि गरेको थियो, बट लक्की हामी भएर होला यस्तो मजाले कालो कालो बादल आएर पानी परिसकेको थियो। तर दुई चार सिट्ठा परेर फेरि पानी परेन। बट त्योभन्दा अगाडि हामी मेबी कति 6:30तिर पुगेको थियौँ। त्यो 6:30देखिको 2 बजीसम्म यस्तो चर्को घाम लागेको थियो कि घाममा सुट गरेको अनि घाममा बसेको भएर यति धेरै डढेको फिल भइरहेको थियो। बट घरमा आएर हेर्दाखेरि यस्तो रियालिटी भयो कि पुरै त्यो ब्लाउज र यस्तो साडीले यसरी बेरेको जति चाहिँ सेतो, अनि यो भाग पुरै कालो, यो हात पुरै कालो भइरहेको, यस्तो मजाले छुटिरहेको थियो। अनि सो अहिले चाहिँ हामी चाहिँ खाना खाएर फटाफट सुत्ने तर्खर गर्नेछौँ किनकि यस्तो धेरै थकाइ लागेको छ। अब त्यहाँ यताउति दिनैभरि भयो नि त, बिहान 6 बजेदेखिको बेलुका 6 बजेसम्मै 12 घन्टा सुट भयो। के खोर्सानी यहीँ छ, चम्ची चाहिँ ल्याउनु न। अनि त्यही भएर पनि यति धेरै थकाइ लागेको छ। अनि एकदमै यहाँ आएर फेरि बाबुहरूको एक्टिभिटिज हेरेर त्यो थकाइ यतिकै नै मेटिरहेको हुन्छ कि, बट अब र पनि थकाइ त लागिरहरहेको हुन्छ। अनि यस्तो हिँड्दा हिँड्दा नै यस्तो खुट्टाहरू यस्तो मजाले दुखिरहेको छ। सो खाना खाएर हामी चाहिँ फटाफट सुत्ने भनेर केही पनि नगरी यहाँ सबै दिदीहरूले नै गरिराख्नु भएको थियो। सो एकदमै एकदम हम्बल अनि एकदमै कस्तो के भन्छ यति राम्रो डाइरेक्सन गरिराख्नु भएको थियो, ट्यालेन्टफुल एकदमै के भन्छ त्यो मलाई ठ्याक्कै वर्ड चाहिँ आएन, तर एकदमै रमाइलो भयो उहाँहरूसँग काम गर्दाखेरि। अनि एकदमै सबैजनाले रमाइलो गर्यो। लास्टमा त यति रमाइलो भयो, यति इन्जोय भयो, त्यो थकाइ लागेको फिल नै भएको थिएन किनकि अब त्यो बेला त शीतल पनि भइसकेको थियो, पानी पनि परेको थिएन। अनि एकदमै सबैजना रमाइलो पनि गर्यो। अनि आइपुगेर चाहिँ एकदमै थकाइ लागेको छ। साथीहरू अहिले म खाना खान्छु। यति दिदीहरूले खानामा चिकन, त्यसपछि भेज, त्यसपछि के छ मही दाल त्यस्तै छ।